बालेनजीलाई यहाँ ल्याएर चाहिँ राष्ट्रसभामा ल्याएर अल अफ ए सडन जोइन गराइदिने कुरो चाहिँ यो कुन शक्तिले गर्यो चाहिँ त्यो मलाई थाहा छैन। जसरी कुलमानजीलाई ल्याए, उनलाई ल्याए, सबैलाई ल्याए, कुलमानजी ड्रप हुनुभयो, ड्रप भएर जानुभयो, गइसकेपछि उहाँको राजनीति पनि सकियो, त्यो पाटो अर्को हो। तथापि बालेनजीले जुन ल्याउनु यो अत्यन्त वाइज डिसिजन थियो। वाइज डिसिजन किन थियो भनेदेखि चाहिँ रविजीको बारेमा काउन्टलेस क्वेसनहरू थिए, त्यो काउन्टलेस क्वेसनहरूको हिसाबमा बालेनजीको बारेमा एउटै मात्रै क्वेसन थियो, 23 र 24 को बारेमा गरिएको थियो। त्यो बाहेक अरू खासै ठुलो प्रश्न बालेनजीको हिसाबमा थिएन।
थिएन।
त्यसकारण चाहिँ त्यो बालेनलाई ल्याएर चाहिँ राख्दाखेरि चाहिँ उसको ग्ल्यामरले पार्टीको हाइट धेरै बढ्छ, धेरै पपुलर होइन्छ भन्ने किसिमको जुन सोच हो, त्यो सोच मलाई अहिले पनि के लाग्छ भनेदेखि मेबी रङ है, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सोचले यो काम भएको जस्तो मलाई लाग्दैन। त्यसकारण बालेनजीलाई ल्याइयो, that was wise decision.
मतलब जसले गर्यो
ठिक गर्यो। अहिलेको अवस्थामा यो नतिजा लिने हिसाबमा गरेको स्ट्राटेजी ठिक थियो,
मतलब चाहिँ यही भित्रका पात्रहरूले यसरी हामी मिलाउन त एउटा वैकल्पिक शक्ति निर्माण गरौँ न त भनेर भनेको कुरा चाहिँ तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। मलाई किन त्यस्तो लाग्दैन भनेदेखि चाहिँ एउटा कुरा त क्लियरै छ त, बालेनजीलाई कुलमानजीलाई ल्याएर सुदनजीले ल्याएर चाहिँ जोड दिएको होइन र भने, उहाँहरूलाई बाहिरबाट झिकेर ल्याएर सुदनजीलाई ल्याएर जोड दिएको होइन।
हो हो हो।
त्यो हिसाबले हेर्दाखेरि सुदनजी त राष्ट्रसभा त होइन त, हिजो त आज पो राष्ट्रसभा हो त, यति कुरा त क्लियर छ त। त्यसो भए हुनाले उहाँलाई राष्ट्रसभाबाट भित्रको भएको डिजाइनिङ यो होइन, फेरि राष्ट्रसभाको एउटा तब्काले बाहिरबाट आएर एकचोटि वरिष्ठ दिएको हिसाबमा उग्र विरोध पनि त्यो टाइममा गरेको तपाईँहरूलाई थाहा छ। यो अर्थमा पनि स्ट्राटेजी कसैले बनाइदियो, त्यो स्ट्राटेजीलाई मेटलाइज गर्ने काम गराइयो।
बालेनजीको क्रेज चाहिँ यो चुनावमा मैले देखेको, यो झन्डै झन्डै 5वटा प्रदेश घुमेँ म, बाफ्रे नाम कसैको लिँदैन मान्छेले, जम्मा बालेन शाहको।